को बस्न छोरी बिसुन हाल्न चाहिन्छ, आँगनको बस्न छोरी बिसुन हाल्न चाहिन्छ, तिम्रै घर जाउन छोरी अंश पाइन्छ, तिम्रै घर जाउन छोरी अंश पाइन्छ। आमाले छोरीलाई अधिकारको कुरा त्यति बेला पनि सिकाउँथ्यौँ, जहाँ छोरीको अधिकार हामीले वंशीय अधिकारको लागि लडिरहेका छौँ, तर अंशीय अधिकारको लागि अंश भनेको तिम्रो श्रीमान, तिम्रो श्रीमानसँग विवाह भएको घर हो, त्यहाँ जाऊ छोरी अंश पाइन्छ भनेर आमाले त्यति बेला सिकाउँथिन्। अनि छोरीले रुँदै रुँदै फर्केर जाने अवस्थामा त्यहाँ आमा बाबा सबैलाई गुहार्दै गुहार्दै अन्तिममा के भन्थिन् भन्दा, हिजो मेरा सुदिन थिए 9 लाख तारा फना, हिजो मेरा सुदिन थिए 9 लाख तारा फना, आज मेरा कुदिनलाई माइती बिराना, आज मेरा कुदिनलाई माइती बिराना। अब फर्केर त्यही घर जानु छ छोरीलाई फेरि। अनि उनलाई त्यो अघिल्लो पटक माइती आउँदै गर्दा श्रीमान सासू ससुराले गरेको व्यवहार झलझली आँखामा आइरहेको छ र उनले चाहिँ धेरै कुराहरू हुँदै गर्दा पनि मैले कसरी प्रवेश गर्ने होला त्यो घरमा भन्ने उनलाई भित्रभित्र कौतूहलता भइसक्यो। छोरीले के भन्थिन् भन्दा, स्वामी मुख हेरौँ भने खुन खाएका बाघ झैँ, पुरुषत्व जागिसकेपछि त्यो आक्रोश देखिन्छ। स्वामी मुख हेरौँ भने खुन खाएका बाघ झैँ, सासु मुख हेरौँ भने पोल्ने आगा झैँ, सासु मुख हेरौँ भने पोल्ने आगा झैँ। यसरी गुनासो गर्दै छोरी आफ्नै घरमा फर्किन्थिन्। यो खालको पहिलेको परम्परा गीत गाउने यसरी चेलीले गीत सुनाउने गर्ने हुन्थ्यो। मैले सुनेको संस्कृति, मैले सुनेको संस्कार यो प्रकारको थियो र हामी राजनीतिमा अगाडि बढ्दै गर्दा हाम्रा गीत सङ्गीत, हाम्रा शब्दले समाज परिवर्तन गर्नको लागि एउटा सचेतनाको काम गर्नुपर्छ भनेर सचेतनामूलक गीतहरू गाउने गऱ्यौँ र हामीले पछिल्लो अवस्थामा त्यस्ता गीतहरूलाई बढावा दिनुपर्छ भनेर अहिलेसम्म निरन्तर अगाडि बढिरहेका छौँ। विभिन्न राजनीतिक सङ्गठनका महिला सङ्गठनहरूले, राजनैतिक दलहरूले आफ्नो विचार अनुसारका महिलाका समस्यालाई समेटेर महिलाका समस्या सँगसँगै समाधानका उपायहरू औल्याउँदै गीत सङ्गीतका किताबहरू छाप्दै गर्दा हामीले समाजमा चेतना जगाउन खोजिरहेका हौँ। जहाँ हामीले भनिरहेका हुन्छौँ, यो सबैलाई भन्न पनि अनुरोध गर्छौँ। युगौँदेखि दासताका जन्जिरका नारीलाई, युगौँदेखि दासताका जन्जिरका नारीलाई, महिला मुक्ति आन्दोलनमा लगाऊ बारीलाई, महिला मुक्ति आन्दोलनमा लगाऊ बारीलाई। छोरा समान अधिकार किन छैन छोरीलाई, छोरा समान अधिकार किन छैन छोरीलाई, समानताको अभियानमा लगाऊ बारीलाई, समानताको अधिकारमा लगाऊ बारीलाई। यसरी हामीले समाजमा एक रथका दुई पाङ्ग्रा महिला र पुरुष हुन् भने समान हक सबैलाई हुनुपर्छ। त्यो पुरुषलाई पनि अन्याय हुनु हुँदैन, त्यो महिलालाई पनि अन्याय हुनु हुँदैन, त्यो छोरा त्यो छोरी सबै मान्छे हो, मान्छेलाई मान्छे भएर एउटा सम्मानपूर्वक बाँच्ने अधिकार सबैलाई छ, दिनुपर्छ भनेर हामीले समानताको कुरा गर्यौँ। र आज संविधानमा उल्लेखित गर्दै आज हामीले चाहिँ जनसङ्ख्याको आधारमा हाम्रा माग हुँदाहुँदै पनि, जनसङ्ख्याको आधारमा महिलाको प्रतिनिधित्वको माग हुँदाहुँदै पनि अहिले हामी आन्दोलनको दौरानमै छौँ र हामीले स्थापित गरेको अधिकार जुन 10 वर्षीय जनयुद्धमा, विभिन्न आन्दोलनमा पेटमा बच्चा, कोखमा बच्चा, काँधमा बन्दुक बोकेर यो अभियानमा थुप्रै योद्धा, थुप्रै साथीहरूले शहादत गर्नुभयो। हामी जस्ता मान्छेहरू नाफाको जिन्दगी लिएर हिँडिरहेका छौँ, तपाईँहरूकै बिचमा छौँ। यसरी अगाडि बढ्दाखेरि आज संविधानमै चाहिँ सङ्घ र प्रदेशमा महिलाको प्रतिनिधित्व 33%, स्थानीय तहमा आउँदाखेरि 40% अनिवार्य प्रतिनिधित्व। आज चाहिँ देशभरि 6743 चाहिँ स्थानीय छ, त्यहाँ चाहिँ महिलाको प्रतिनिधित्व 743 पालिका छ, त्यहाँ एकजना महिलाको प्रतिनिधित्व। र महिलाको प्रतिनिधित्व हुँदै गर्दाखेरि पनि महिलाभित्रको दलित महिला, दलित महिलाको वडामा एकजना अनिवार्य प्रतिनिधित्व भन्ने व्यवस्था संविधानमा भएका कारणले अहिले देशभरि महिलाहरू चाहिँ अगाडि बढेका छन्। र अहिले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि नेपालको सबभन्दा सर्वोच्च पद राष्ट्रपति महिला बन्नुभयो, यो आन्दोलनको उपलब्धि हो। देशको एउटा चाहिँ गरिमामय पद सभामुख महिलाले सम्हाल्नुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो, हुँदा हुँदा कर्मचारी क्षेत्रमा चाहिँ मुख्य सचिवसम्म महिलाले सम्हाल्नुभयो, भर्खरै उहाँ रिटायर जीवन जिउँदै हुनुहुन्छ। यो खालको परिवर्तन अगाडि बढाउँदै गर्दाखेरि यहाँ विभिन्न खालका समस्याहरू पनि छन्, जस्तो मैले फोटो राख्न चाहन्छु। दाइजो होइन बाबा हामीलाई उच्च शिक्षा दाइजो होइन बाबा हामीलाई उच्च शिक्षा चाहिन्छ, विकृतिको विरुद्धमा हामी गइन्छ, विकृतिको विरुद्धमा हामी गइन्छ। बढ्दै गएको छ हत्या हिंसा, बढ्दै गएको छ बलात्कार, बढ्दै गएको छ हत्या हिंसा, बढ्दै गएको छ बलात्कार, कति दिन सहने हो हामीले बारम्बार। यस्ता गीतहरूले हामीले समाजलाई चाहिँ अगाडि बढाउन हाम्रा प्रेरणा स्वरूप सचेतनाका शब्दहरू यस्ता गीत गाउँ हामीले। आज रेकर्डेड भएका शब्दहरू, अहिले पछिल्लो अवस्थामा आएका गीतहरू त मैले शब्द उच्चारण गर्न पनि मन लाउँदैन। बिस्ताराका कुरा छन्, पोकाका कुरा छन्, अनेक अनेक छन् जहाँ दाजुभाइ दिदीबहिनी परिवार बसेर सुन्न नसकिने यस्तो खाल पनि कहीँ तीजको गीत हुन्छ। शब्द चाहिँ यस्तो बनाउनुहोस्, मेरो कलाकारहरूलाई अनुरोध छ, त्यो तपाईँको शब्द जनमानसको बिचमा भिजोस्, समाजमा सँगै बसेर हेर्न मिलोस्। तपाईँले गाएका शब्दले, तपाईँले सिर्जना गरेका शब्दले साँच्चीकै समाजमा एउटा चाहिँ परिवर्तनको ढोका खोलोस्। यानि कि आफूले भ्युज बटुल्नको लागि, आम्दानीका लागि महिलालाई नङ्ग्याउने होइन, महिलालाई चाहिँ एउटा चाहिँ बिक्रीको पात्र बनाएर एउटा चाहिँ अगाडि बढाउने कुरामा हामी चाहिँ त्यसको विरुद्धमा छौँ, त्यस्तो गर्नुहुन्न भन्ने कुरामा मैले कलाकारलाई बारम्बार सजग गराइरहेकै हुन्छु। तैपनि केही कलाकारहरूले राम्रो पनि सिर्जना गर्नुभएको छ, जुन अघि बहिनीले नाच यहाँ देखाउनु भयो हाम्रो बिचमा। तर धेरै कलाकारले राम्रो सिर्जना गर्दा गर्दै पनि राम्रो भएको गीतहरूलाई चाहिँ ओझेलमा पार्दै नराम्रा गीतहरू ह्वात्तै अगाडि आइदिन्छ र त्यसले राम्रो कुरालाई ढाकिएको छ। त्यसैले हाम्रा गीत सङ्गीतहरूले त्यस्ता कुरालाई अगाडि लानुपर्छ। र अहिले पछि लागेका गीतहरू रट्यौली अलिक ठट्यौली पारामा छन्, जस्तो हाइ मेरो फरिया झन् माथि सर्यो झन् तल झर्छ हाइ मेरो फरिया। यो गीत चाहिँ छोरी भन्न खोजेको छोरी माइत भन्दा घरमा दुःख पाएर दुब्लाएर चाहिँ त्यो कम्मरमा नअडिएको होला फरिया भन्न खोजेको होला, सायद कलाकारले अनुमान गरौँ। तर यसको चाहिँ कथावस्तु, यसको चाहिँ भिडियोले के भन्छ त भन्दा यसले बिस्तारै चाहिँ पश्चिमा संस्कृतितर्फ, पाश्चात्य छाडा संस्कृतितर्फ यसले लगिरहेको छ। यो समाजलाई यतातिर लग्नु भनेको गलत हो। यो कुरामा सबै जो जहाँ हुनुहुन्छ तपाईँहरू आदरणीय अग्रजहरू, समाजका बुद्धिजीवी व्यक्तित्वहरू, चेतनशील विद्वान व्यक्तिहरू र मिडियाकर्मीहरू सबैलाई मेरो अनुरोध, नराम्रा गीतहरूलाई हामीले लाइक सेयर कमेन्ट होइन, त्यस्ता गीतहरूलाई हामीले त्यत्तिकै त्यही ठाउँमा छोड्दै राम्रा गीतहरूलाई, राम्रा सङ्गीतहरूलाई अगाडि ल्याउनको लागि मैले सबैलाई अनुरोध गर्न चाहन्छु। र यही रूपमा हामीले यो तीजको पर्वमा आफूलाई निराहार व्रत राखिरहँदाखेरि आफ्नो स्वास्थ्यको ख्याल गर्दै, आफ्नो स्वास्थ्य ठिक छ भने तपाईँहरू चाहिँ आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। संविधानले दिएको मौलिक हकमा उल्लेख गरिएको व्यवस्थालाई हामीले नकार्न सक्दैनौँ, तर स्वास्थ्यलाई अस्वस्थ बनाउँदै आफ्नो स्वास्थ्य बिगार्दै अनेक गतिविधि नगर्न मैले अनुरोध गर्दै सम्पूर्ण नेपालमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइ सबैलाई आउँदै गरेको हाम्रो ढोकाको मूल ढोकामै प्रवेश गर्न थालिसकेको यो महिलाहरूको महान पर्व हरितालिका तीजको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै मैले अन्य केही कुराहरू राख्न चाहन्छु। आज देश